है। अब सुरु गरौँ ल। अब हामीले सुरु गर्ने भनेको चाहिँ पोइन्ट अफ टाइम र पिरियड अफ टाइम हो। देखिरहेको छ? Hope so.
हजुर, देखिएको छ।
आजको हाम्रो च्याप्टर कुन च्याप्टर रे? ड्युरेसन भन्ने च्याप्टर है। ल, ड्युरेसन भन्ने च्याप्टर आज हामी पढ्दैछौँ। यो ड्युरेसन भन्ने च्याप्टर युनिट 5 मा छ। अब यसमा हामीले दुई चारवटा कुराहरू मात्रै थाहा पाउनु पर्ने हुन्छ र त्यति थाहा पाइसके पछाडि अरू बाँकी कुराहरू त हामी गर्न सकि नै हाल्छौँ, त्यस्तो धेरै गाह्रो केही पनि छैन। यसमा हामीले पोइन्ट अफ टाइम हो कि पिरियड अफ टाइम हो भन्ने कुरा चाहिँ छुट्याउन मात्रै जान्नु पर्यो, अरू त केही पनि छैन गाह्रो है। पोइन्ट अफ टाइम र पिरियड अफ टाइम चाहिँ छुट्याउन जानिसके पछाडि यो गाह्रो केही पनि छैन है। ल, सो सबैभन्दा सुरुमा हामीले पोइन्ट अफ टाइम र पिरियड अफ टाइमको बारेमा हामी कुराकानी गरौँ है। ओके, सो एउटा हुन्छ हामीसँग एक नम्बरमा पोइन्ट अफ टाइम हुन्छ, पोइन्ट अफ टाइम, र दुई नम्बरमा अर्को के हुन्छ? पिरियड अफ टाइम हुन्छ। एउटा पोइन्ट अफ टाइम, अर्को पिरियड अफ टाइम हुन्छ। पोइन्ट अफ टाइम भनेको चाहिँ के हो भन्दाखेरि एक्ज्याक्ट टाइम, ठिक छ? एक्ज्याक्ट टाइम, एक्ज्याक्ट टाइमलाई इन्डिकेट गर्ने भनेको चाहिँ के हो? Point of time. Period of time भनेको के हो? लङ्गर ड्युरेसन, लामो समयसम्म, लङ्गर ड्युरेसन, ठिक छ। जस्तै इक्जाम्पलको लागि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ, इक्जाम्पलको लागि पोइन्ट अफ टाइम भन्नाले के बुझिन्छ? सन्डे, ठिक छ, सन्डे भन्ने भयो। अनि 1990, अनि डक्स, साँझ, हैन, एक्ज्याक्ट टाइम हुनु पर्यो क्या। अनि यसमा अर्को भनेको के हुन सक्छ? लन्च टाइम, है, यस्ता कुराहरू आउन सक्छ, ठिक छ। अनि 2 o'clock, ल हेर्नुहोस् त, एक्ज्याक्ट टाइम देखाइरहेको छ, एक्ज्याक्ट ठ्याक्कै त्यही टाइम हो भनेदेखि चाहिँ त्यसलाई के भनिन्छ? पोइन्ट अफ टाइम भनिन्छ। अब पिरियड अफ टाइम भनेको चाहिँ के हो भन्दाखेरि ड्युरेसन जनाउने, ड्युरेसन जनाउने भनेको लामो समयसम्मको ड्युरेसन जनाउने। इक्जाम्पल हेरौँ हामी, जस्तै 2 विक्स, 2 हप्ता, ठिक छ, 1 आवर, 30 मिनट्स, है। त्यसै गरी तपाईँको अरू के हुन सक्छ? त्यसै गरी तपाईँको चाहिँ 3 विक्स, मन्थ्स, हैन, इयर, इटिसी, है। लामो समयसम्म यसले इन्डिकेट गरिरहेको छ भनेदेखि चाहिँ त्यसलाई के भनिन्छ? पिरियड अफ टाइम भनिन्छ। र पोइन्ट अफ टाइममा जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ एक्ज्याक्ट टाइम पिरियडलाई इन्डिकेट गरेको हुन्छ। अब हामीले यहाँ बुझ्नै पर्ने कुरा, पोइन्ट अफ टाइममा हामीले दुईटा कुरालाई प्रयोग गरिन्छ र पिरियड अफ टाइममा हामीले दुईटा कुरालाई प्रयोग गरिन्छ। यसरी छुट्याएर लेख्न पर्ने हुन्छ, पोइन्ट अफ टाइम र period of time. Period of टाइममा एउटा फरको प्रयोग गरिन्छ, ठिक छ। के को प्रयोग गरिन्छ? फरको प्रयोग गरिन्छ पोइन्ट अफ टाइममा। र अर्को चाहिँ यसमा चाहिँ एउटा बाईको प्रयोग गरिन्छ र एउटा अन्टिलको प्रयोग गरिन्छ र यसमा चाहिँ इनको प्रयोग गरिन्छ। यति मात्रै हामीले बुझ्नु पर्यो यसमा है, अरू केही पनि बुझ्नु परेन। म फेरि भन्दैछु, एकदम ध्यान दिएर सुन्ने यसमा। यता त्यता तपाईँले ध्यानलाई कतै पनि के अरे नघुमाउने है, ठिक छ, नघुमाउने, कतै पनि नघुमाउने, ठिक छ। तपाईँले यहीँनिर हुनु पर्यो। ल ल, यता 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 हेर्ने। ल अब हेर्नुहोस् त, म के भन्दैछु, पोइन्ट अफ टाइम भन्ने बित्तिकै हामीले पोइन्ट अफ टाइम र बाहिर इनको प्रयोग गरिन्छ, के अरे बाहिर अन्टिलको प्रयोग गरिन्छ पोइन्ट अफ टाइममा। योभन्दा बाहिर अरू केही पनि छैन। पोइन्ट अफ टाइममा प्रयोग गर्ने भनेको।
सर म्युट गर्न भन्नु न सबैजनालाई, बल्ल सुन्नुहुन्छ।
यति कुरा त भन्नु पनि नपर्ने हो।
अब हेर्नुहोस् त, पोइन्ट अफ टाइम भन्ने बित्तिकै एक्ज्याक्ट टाइम पिरियड हो जुन टाइम इन्डिकेट गर्नको लागि चाहिँ, जस्तो Sunday, Monday, 1990, 2 o'clock, 3 o'clock, ducks, lunch time, movie come, bed time, त्यो भनेको एक्ज्याक्ट हुन्छ। लन्च टाइम आज 12 बजे खानु भएको छ भने भोलि पनि 12 बजे हुन्छ, 1 बजे खानु भएको छ भने 1 बजे हुन्छ, 8 बजे खानुहुन्थ्यो भने 8 बजे हुन्छ। भनेपछि तपाईँको एउटा स्पेसिफिक टाइम पिरियड के हुन्छ, फिक्स हुन्छ भनेदेखि त्यसलाई पोइन्ट अफ टाइम भनिन्छ। पिरियड अफ टाइम भनेको लङ्गर ड्युरेसन छ, लामो समयसम्म एक्ज्याक्ट टाइम जनाउँदैन भनेदेखि त्यसलाई के भनिन्छ, पिरियड अफ टाइम भनिन्छ। यसमा चाहिँ 2 weeks, 1 hour, 30 minutes, 3 weeks, 3 months होइन, यस्तो कुराहरू दिएको छ भनेदेखि चाहिँ पिरियड अफ टाइम भनिन्छ। र पिरियड अफ टाइममा जहिले पनि फर र इनको प्रयोग गरिन्छ र पोइन्ट अफ टाइममा जहिले पनि बाहिर अन्टिलको प्रयोग गरिन्छ। अब अन्टिलको प्रयोग गर्ने केस हेर्नुहोस् है, अन्टिलको प्रयोग गर्ने केस भनेको चाहिँ जस्तो केमा, लन्च टाइममा, lunch time, until ducks time, त्यस पछाडि मुभी भन्छ होइन, तपाईँको चाहिँ मुभीको लागि जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ है, फर मुभी, ल फर मुभी टाइम, फरै नभन्ला मुभी टाइम मात्रै भनिदिउँ ल, मुभी टाइम। यस्तोमा चाहिँ नर्मली के को प्रयोग गरिन्छ, अन्टिलको प्रयोग गरिन्छ। टिपेर राखिहाल्ने, यो कुरा बिर्सिहाल्नुहुन्छ तपाईँहरूले, यसलाई मजाले टिपेर राखिहाल्नुहोस् है। अन्टिलको प्रयोग गर्ने केस के के अरे, lunch time, ducks, movie time. क्वेसनले दिन्छ, क्वेसनले नदिने होइन, क्वेसनले सबै कुराहरू दिएको हुन्छ है। लन्च टाइम, त्यसै गरी तपाईँको चाहिँ 10 के अरे लन्च टाइम, डक्स साँझ भन्न सक्छ। त्यसै गरी तपाईँको चाहिँ अर्को भनेको चाहिँ के गर्न सक्छ भन्दाखेरि लेट मुभी कमन भन्न सक्छ। अनि बिस के अरे तपाईँ छोटो समयमा आउनुभयो मुभीको लागि, यसरी चाहिँ भनेर दिन सक्छ। ठिक छ। अब यति मात्रै हामीले बुझ्नु छ, अरू त केही पनि बुझ्नु छैन। नर्मल्ली पिरियड अफ टाइममा चाहिँ हामीले पिरियड अफ टाइममा चाहिँ के को प्रयोग गर्छौँ, फरकै प्रयोग गर्छौँ। इनको र फरको मात्रै जुन मन लाग्छ त्यही प्रयोग गर्दा हुन्छ। तर स्पेसिफाई गर्दाखेरि धेरै जसो केसेसमा हामीले यसलाई प्रयोग गरेको देख्छौँ, तर यसलाई प्रयोग गरिन्छ धेरै चाहिँ। अनि यसमा अरू बाँकी जति पनि हुन्छ, जस्तो 2 ओ क्लक भन्यो भने बाई 2 ओ क्लक, त्यस पछाडि 1990 भन्यो भने बाई 1990, अनि बाईको प्रयोग गरिन्छ है यसमा चाहिँ। यति कुरा चाहिँ हामीले बुझिहाल्नु पर्यो। पोइन्ट अफ टाइम र पिरियड अफ टाइमलाई हामीले छुट्याउन सकिसके पछाडि अरू बाँकी कुराहरू हामीले गर्न सकिहाल्छौँ। पोइन्ट अफ टाइम भनेको एक्ज्याक्ट टाइम पिरियडको बारेमा रहेछ। पिरियड अफ टाइम भनेको के रहेछ? पिरियड अफ टाइम भनेको चाहिँ लङ्गर ड्युरेसन, लामो समयसम्म चिनाउनको लागि, लामो समयसम्म जानको लागि होइन, लामो समयसम्म देखाउनको लागि चाहिँ के गर्दो रहेछ त हामीले पिरियड अफ के अरे पिरियड अफ टाइमलाई प्रयोग गर्दो रहेछौँ लङ्गर ड्युरेसनमा भने। पोइन्ट अफ टाइम भनेको एक्ज्याक्ट टाइम पिरियड जनाउनको लागि चाहिँ पोइन्ट अफ टाइमलाई हामीले युज गर्दो रहेछौँ। यति हामीले थाहा पाइसके पछाडि मजाले अरू कुराहरू त गर्न सकिहाल्छौँ है। बाईको त्यस पछाडि अर्को के को अरे भन्नुहोस् त, बाईको, अन्टिलको, फरको, इनको प्रयोग गर्न सिक्यौँ हामीले, के केमा प्रयोग गर्ने भन्ने कुरा। अब एक्जाम्पल हामी हेर्छौँ, एक्जाम्पल हेरिसके पछाडि मजाले क्वेसन्सहरूको एन्सरहरू गर्न सकिहाल्छौँ, गाह्रो केही पनि छैन। क्वेसनले how long use गर भनेर भनिदिन्छ, how long use गर्न पनि हामीले त्यत्तिकै सिकिहाल्छौँ दुई चारवटा एक्जाम्पल हेरिसके पछाडि। ल एक्जाम्पल हेरौँ। एक नम्बरमा एक्जाम्पल छ, Madan telephone his father this morning अनि ब्राकेटमा 20 मिनट्स भनेर राखिदियो।
ठिक छ। अब हेरिहाल्नुहोस्, अब यहाँनिर बुझिहाल्नु पर्यो, हामीले ब्राकेटमा यसरी इन्डिकेट गरेको हुन्छ नि यो जुन 20 मिनट्स, यो 20 मिनट्स भनेको के हो भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो है। 20 मिनट्स भनेको पिरियड अफ टाइम हो कि पोइन्ट अफ टाइम हो भन्ने कुरा तपाईँले यहाँनिर थाहा भइहाल्नु पर्यो। ल भन्नुहोस् मलाई, यो पोइन्ट अफ टाइम हो कि पिरियड अफ टाइम हो? 20 मिनट्स भनेको के हो? के हो, के हो? ल छिटो छिटो भनिहाल्नुहोस् त।
Period of
Period of
Good, period of time हो। पिरियड किन हो भन्दाखेरि 2 weeks, 30 minutes, 40 minutes यस्तो दियो, एक्ज्याक्ट टाइम छैन कि 20 मिनट्समा कति मिनटमा हो त, 1 आवरमा कुन आवरमा चाहिँ हो त, होइन? 1 आवरको कुन चाहिँ मिनटमा हो त थाहा छैन नि त। त्यसलाई के भनिन्छ? पिरियड अफ टाइम भन्छ। पिरियड अफ टाइममा के प्रयोग गर्ने? एउटा फर, अर्को इन। र मैले के भनेको छु, मोस्ट अफ the time फरै प्रयोग गर्ने, धेरै जसोमा फरै प्रयोग गर्ने, ठिक छ। त्यसो भए अब मदन टेलिफोन सबै सेम सार्ने। ल हेर्नुहोस् कति सजिलो छ। Telephone his father this morning. अब के गर्नु पर्यो? फर कति मिनट्स? 20 मिनट्स। क्वाइट इजी छ है, सजिलो छ। ल हेर्नुहोस् सजिलो छ कि नै? सजिलो छ। अब सजिलो लागिसक्यो तपाईँहरूलाई, अब सजिलो लागिसक्यो। ल 2 नम्बरमा हामी हेरौँ। She paint the classroom ceiling, she paint the classroom ceiling, she paint the classroom ceiling. यसमा चाहिँ 6 o'clock अरे। ल अब मलाई भन्नुहोस्, 6 o'clock भनेको पोइन्ट अफ टाइम हो कि पिरियड टाइम हो?
point of time.
Point of time.
Good. Point of टाइममा के प्रयोग गर्ने? बाहिर अन्टिलको। अन्टिलको प्रयोग केमा गर्ने? Lunch time, ducks time, movie time यस्तो आयो भने गर्ने, र अरू जे जे छ सबमा बाईको प्रयोग गर्ने। अब हेरौँ, she paint the classroom ceiling by 6 o'clock। ल हेर्नुहोस् कति सजिलो रह त, गाह्रो छ? केही गाह्रो छ? ल मलाई भन्नुहोस्, पोइन्ट अफ टाइम र पिरियड अफ टाइम छुट्याएपछि केही गाह्रो छ यसमा? छ? यति छुट्याउन जानेपछि यो गाह्रो रहेछ त? रहेनछ।
त्यो ब्राकेटमा दिएकोलाई चाहिँ हामीले बाई, फर, अन्टिल यिनीहरूले जोड्ने मात्रै हो, अरू केही खाली ठाउँ भर्ने यताउति केही नआउने हो।
जोड्ने मात्रै। हजुर हजुर, खाली ठाउँ केही पनि भर्नु पर्दैन। तपाईँहरूलाई अर्को how long use गर भन्छ। अब हामी यो एक दुईवटा यो जानिसकेपछि how long use गर्न सिक्छौँ, किनभने धेरै जसो क्वेसन चाहिँ how long use गरेर दिन्छ, how long use गर भनेर भन्छ, ठिक छ। कहिलेकाहीँ चाहिँ ब्राकेटमा त्यत्तिकै पनि दिन्छ, र धेरै जसो चाहिँ तपाईँहरूलाई चाहिँ how long use गर भनेर भनिदिन्छ है। त्यही भएर हामीले how long use गर्न पनि जान्नु पर्यो। ओके
यस्तो के सर, के अरे जस्तै पोइन्ट अफ टाइम आएको छ भने बाहिर त हामीले जोडिन्छ, अनि कस्तो ठाउँमा अन्टिल प्रयोग गर्ने त नि?
हजुर। अनि यहाँ भनेको छु त मैले, लन्च टाइममा, डक्स टाइममा, मुभी टाइममा, ब्राकेटमा लन्च टाइम भनेर दियो भने, डक्स भनेर दियो भने, मुभी टाइम भनेर दियो भने के को प्रयोग गर्ने? अन्टिलको प्रयोग गर्ने। तपाईँहरूले सोध्नुभन्दा पहिला मैले सबै कुरा लेखाइदिएको हुन्छु।
बाई या
ल अब फेरि म एकचोटि तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु, यसकै एउटा इक्जाम्पल। ल
बाई जोड्दा नि हुन्छ सर।
बाइले चाहिँ नजोड्ने, त्यस्तो टाइममा चाहिँ अन्टिलले जोड्ने, त्यो टाइममा चाहिँ अन्टिलको पनि त प्रयोग आउनु पर्यो नि त, होइन? ल the गर्लफ्रेन्ड,
फेरि मैले
बाइक जोडेपछि बिग्रिन्छ सर।
भन्नुहोस् भन्नुहोस्।
बाइक जोडेपछि बिग्रिने भन्ने त हुँदैन।
जस
ल अब यहाँनिर चाहिँ डग्स आयो। अब यसमा चाहिँ केले जोड्ने अरे? ल भनिहाल्नुहोस् त, केले जोड्ने अब यसमा चाहिँ?
Until.
अन्टिलले जोड्ने हो। यस्तो कन्डिसनमा चाहिँ अन्टिलको प्रयोग गर्ने कि द सबै सेम है।
ए
प्लेड गल्फ अन सन्डे, अब के भन्नु पर्यो? अन्टिल डक्स, साँझसम्म भनेको। यसको नेपाली मिनिङ के हो? साँझ है। सक्यो, यसरी चाहिँ जोड्नु पर्यो। अब आयो तपाईँलाई, ल भन्नुहोस्, कन्फ्युजन दूर भयो? भयो कि नै?
हजुर, भयो भयो।
ल ओके, अब हामी युजिङ अफ how long है, युजिङ अफ how long. तपाईँलाई सबैभन्दा सुरुमा how long प्रयोग गर भन्छ, अनि त्यस पछाडि यसको प्रयोग गर भनेर भन्छ है। त्यही भएर हामीले सबैभन्दा सुरुमा चाहिँ के गर्न जान्नु पर्यो? हाउ लङको प्रयोग गर्न जान्नु पर्यो। हाउ लङलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। नर्मली सेन्टेन्स दिँदाखेरि जहिले पनि V2 को फर्ममा दिइरहेको हुन्छ धेरै जसो सेन्टेन्सहरू, ठिक छ। त्यही भएर हामीले यसमा चाहिँ हाउ लङको प्रयोग गर्न चाहिँ जान्नु पर्यो। ओके, ल हाउ लङको प्रयोग गर्दाखेरि सबैभन्दा सुरुमा अब हामी के प्रयोग गर्दैछौँ? How long नै प्रयोग गर्दैछौँ। त्यही भएर how long भनेर लेख्नु पर्यो। प्लस अब यहाँनिर चाहिँ हामीले के प्रयोग गर्नु पर्यो? अब यो कन्डिसनमा चाहिँ यदि सब्जेक्ट प्लस मेन भर्ब चाहिँ V1 मा छ भनेदेखि डुको प्रयोग गर्ने, मेन भर्ब V2 मा छ भने डिडको प्रयोग गर्ने, ठिक छ। मेन भर्ब चाहिँ V5 मा छ भने के को प्रयोग गर्ने? डजको प्रयोग गर्ने। How long plus do अथवा डिड अथवा के प्रयोग गर्नु पर्यो? डज। यहाँभन्दा अरू केही पनि प्रयोग हुँदैन है, यति तिनवटा मात्रै प्रयोग हुन्छ। अब सेन्टेन्समा V1 छ भने डु प्रयोग गर्ने, V2 छ भने डिड प्रयोग गर्ने, V5 छ भने डज प्रयोग गर्ने। जस्तो प्लेड, प्लेड भनेको के हो? V2, त्यही भएर के प्रयोग गर्नु पर्यो? Did, did प्रयोग गर्नु पर्यो। यति कुरा मात्रै थाहा हुनु पर्यो हामीलाई, अरू केही पनि थाहा हुनु परेन है। अनि प्लस सब्जेक्ट, अब क्वेसनले सब्जेक्ट दिएकै हुन्छ, त्यो सब्जेक्टलाई प्रयोग गर्ने, ठिक छ। अब त्यो सब्जेक्टलाई हामीले के गर्छौँ? प्रयोग गरिसके पछाडि अनि रेस्ट पार्ट चाहिँ जस्ताको तस्तै सार्ने। रेस्ट पार्ट सब्जेक्ट सारिसके पछाडि अरू जति पनि पार्ट छ सब्जेक्ट अनि प्लस V1 अनि जस्ताको तस्तै रेस्ट पार्ट। अब एउटा इक्जाम्पल हेरौँ। एउटा इक्जाम्पल हेरिसके पछाडि तपाईँहरूले मजाले बुझिहाल्नुहुन्छ यसमा। ल इक्जाम्पल, एउटा इक्जाम्पल हेरौँ है त। She wrote all the letters. She wrote भेटिँदैन त। She wrote all the letters है। She wrote all the letters. Lunch time भन्दैछ। यो लन्च टाइम भनेको पोइन्ट अफ टाइम हो कि पिरियड अफ टाइम हो? मलाई भन्नुहोस् ल एकजनाले, के हो?
Point of time.
Point of time. अब हेर्नुहोस्, यही अनुसारले प्रयोग गर्ने, how long प्रयोग गर्ने, सबैभन्दा सुरुमा how long प्रयोग गर्ने, अनि पोइन्ट अफ टाइम हो भने पोइन्ट अफ टाइमको बाहिर अन्टिलको प्रयोग गर्ने। सबैभन्दा सुरुमा how लङको क्वेसन बनाउनु पर्यो, सोध्नु पर्यो। How लङको how long है, how लङको how long plus do, did र डज मध्ये कुनै एउटा प्रयोग गर्ने। सेन्टेन्समा V1 छ भने डु प्रयोग गर्ने, सेन्टेन्समा V2 छ भने डिड प्रयोग गर्ने, सेन्टेन्समा V5 छ भने डज प्रयोग गर्ने। कसरी थाहा पाउने? अब यो रुट भन्ने verb V1, V2, V3, verb 4, verb 5 के हो भन्नुहोस् त?
V2
V2।
V2, V2, V2 छ भने के प्रयोग गर्ने? डिड प्रयोग गर्ने। How long did, how long did, अब के प्रयोग गर्नु पर्यो? How long do, did र डज मध्ये कुनै एउटा, अनि प्लस सब्जेक्ट। सब्जेक्ट भनेको के? सी।
C.
Subject भनेको सी। अब मेन भर्बलाई के बनाउने? V1 बनाउने। रुटको V1 के हो? राइट।
Right.
अब बाँकी जस्ताको तस्तै सार्ने, अल the letters. अब केही नगर्ने, अहिले क्वेसन मार्क मात्रै दिने, किन हामीलाई क्वेसन बनायो भन्दैछ सुरुमा। अब यसको एन्सर चाहिँ सार्ने। अब यसको एन्सर के हो? सी रुट। अब क्वेसन जस्ताको तस्तै सार्ने फेरि है। अब क्वेसन्सको एन्सर जस्ताको तस्तै सार्ने। अब चाहिँ हामीले एन्सर लिँदैछौँ, त्यही भएर she wrote all the letters until lunch time. Question सोध्ने सुरुमा, अनि त्यसको एन्सर चाहिँ अनि फेरि हामीले गर्नु। ल हेर्नुहोस्, गाह्रो छ केही? केही पनि गाह्रो छैन। हेर्नुहोस् त, she wrote all the letters भनेको छ, हामीले क्वेसन सोध्यौँ, how long did she write all the letters, कति समयसम्म उनले त्यो सबै लेटर लेखेर सक्छिन् त भन्ने कुरा सोध्यौँ हामीले। अब हाम्रो एन्सर के हुन्छ? She wrote all the letters until lunch time. खाना खाने समयसम्ममा सबै लेटर के गरेर सक्छिन्? लेखेर सक्छिन्। ल अब अर्को एउटा इक्जाम्पल, फेरि अर्को एउटा इक्जाम्पल।
के गर्ने? फोनमा बोल्दैन क्या?
He watch television, ठिक छ, he watch television.
अनि मलाई 500 दिइहाल्छु बेलुका।
हल्ला नगरौँ न, हल्ला नगरौँ न, तपाईँहरूलाई झन् सजिलो हुन्छ, इन्टरेक्टिभ हुन्छ भनेर म अन गरिदिन्छु।
उर्मिलाकोबाट एकदम धेरै आइरहेको छ, उर्मिलाले बन्द गर्ने नि है। जसकोबाट एकदम ब्याकग्राउन्ड नोइज आइरहेको छ उहाँहरूले आफै म्युट गरिदिनुहोस् न।
यो टेलिभिजन लेख्नुभयो सर?
हजुर हजुर,
टेलिभिजन लेख्नुभयो हो?
के भन्नुभयो? हजुरको आवाजै मजाले बुझिएन नि।
He watches television लेख्नुभयो हो?
हजुर हजुर हजुर, he watched है, he watch television, he watch television, let movie come on. अब मलाई भन्नुहोस्, अब हामीले के प्रयोग गर्नु छ? How long प्रयोग गर्नु छ भने सबैभन्दा सुरुमा हाम्रो के हुन्छ? How long हुन्छ। How long पछाडि हाम्रो अब के प्रयोग गर्नु पर्यो? Do, did र डज। धेरै जसो प्रयोग हुने डिड नै हो, भी टूमै दिन्छ सेन्टेन्स, त्यही भएर डिड नै प्रयोग गर्ने। Did subject के हो? Subject he. अब मेन भर्ब भनेको वाच छ, यो इडीलाई हटाएर के मात्रै राख्नु पर्यो? भी वान मात्रै राख्नु पर्यो। भी वान भनेको के? वाच। टेलिभिजनको टेलिभिजन। क्वेसन सोध्ने के सबैभन्दा सुरुमा टेलिभिजन। अब के गर्नु पर्यो? वाट दिनु पर्यो। अब यसको एन्सर चाहिँ बाई प्रयोग गर्ने हो कि अन्टिल प्रयोग गर्ने हो कि फर प्रयोग गर्ने हो कि इन प्रयोग गर्ने हो? ल एन्सर लेख्ने, he watched television के हुन्छ? Let movie come on भनेको के हो अरे?
Until.
Until. Good,
Until.
until let movie come on. जबसम्म मुभी सकिँदैन तबसम्म मुभी हेर्छ। बहुत सजिलो छ कि गाह्रो छ? ल मलाई भनिहाल्नु, सजिलो छ कि गाह्रो छ? के छ?
यो चाहिँ सजिलो लाग्यो सर।
सर, यो वर्डहरू चाहिँ छुट्याउन सक्नु पर्यो, verb 2, verb 3, verb 5 के हो भन्ने कुरा।
बहुत सजिलो छ, सजिलो। अब एउटा कुरा मैले के भने भन्दाखेरि तपाईहरुलाई सेन्टेन्समा नर्मल्ली भी टू नै दिएको हुन्छ, त्यही भएर डिड प्रयोग गर्ने कुरा बुझ्नुभयो? भी टू नै दिन्छ। यो भी वान भी फाइभ कहिलेकाहीँ रियर केसमा मात्रै हुन्छ, तर म्याक्सिमम 99.9% भी टू दिएको हुन्छ सेन्टेन्समा, त्यही भएर डिड प्रयोग गर्ने, हामीले छुट्याउनै परेन, सिधै डिड प्रयोग गर्ने है। अब कन्फ्युज नहुने हुन्छ। अब झन् सजिलो भयो नि त, सेन्टेन्समा भी टू नै मात्रै हुन्छ भनिसकेपछि त अब के भयो, सजिलो भयो तपाईँहरूलाई। How long did अनि सब्जेक्ट प्लस भी वान, अरू रेस्ट पार्ट जस्ताको तस्तै, जस्ताको तस्तै सार्ने। अब म चाहिँ फोटो खिच्छु अनि पठाउँछु अनि त्यस पछाडि सेयर गर्छु, हुन्छ?
हस्।
तर यहीँबाट दिउँ न क्वेसन्सहरू।
सर।
हजुर हजुर,
सर, तपाईँले रेकर्डिङ भिडियो हिजो पठाउनु भएको थियो नि? हजुर, त्यो मेरोमा ओपन हुँदैन कि गुगल आइडीहरू के के माग्छ। मलाई चाहिँ डाइरेक्ट मेसेज ए वाट्सएपमै ओपन हुने खालको पठाइदिनु न।
हुन्छ, तर किन न?
अहिलेसम्म मैले हेरेकै छुइनँ क्या, गुगल आइडी माग्छ अनि।
हजुर हजुर,
मलाई पठाइदिनुहोस् है।
हुन्छ।
हुन्छ।
Make a complete sentence using how long and use until, by, for and in. ल क्वेसन यसरी दिन्छ है, क्वेसन यस्तो प्रकृतिको हुन्छ क्वेसनले। अब यसमा चाहिँ स्क्रिनमा नकोर्ने है, स्क्रिनमा कतै पनि स्क्रैच नआओस्। ल ए नम्बरको क्वेसन छ, the student talk on the telephone, students talk on the telephone ब्राकेटमा 40 minutes. यो व्हाइट बोर्डमा चाहिँ ह्यान्डराइटिङ बुझिँदो रहेछ होइन त
हो सर।
अर्कोमा भन्दा। ल the gardener mowed the lawn, the typist type all the letters.
Typed all the letters.
यो स्टुडेन्ट टक हो सर, के हो?
खोजेको के
Talk, talk, talk.
The student.
केही अब बुझिएन भने।
The students talk. बुझेन? बुझेको छैन? बुझ्नु पर्ने हो त, किन बुझेन? Talked on the telephones भनेको the typist typed all the letters lunch time.
बुझिरहेको sir
बुझिनु पर्ने हो त, किन बुझेन त?
होइन, बुझिएको छ सर, त्यति त्यो टक बुझेको थिएँ नि त्यो।
Sudha read the whole of Muna Madan. The whole of Muna Madan. 5 days. My father ran a bookshop ल, ओके। अब यसको एन्सर हामीलाई गर्नु छ है, यसको एन्सर हामीलाई गर्नु छ। यति हामीलाई थाहा भएर यसको एन्सर हामीलाई गर्यौँ भने गाह्रो छैन। ल, सबैभन्दा सबैले ध्यान यतातिर दिनुहोस् र अनि मलाई भन्नुहोस्। अब सबैभन्दा सुरुमा हामीले के युज गर्नु छ? How long question बनाउनु छ है। How long क्वेसनले माथि भनेकै छ, भनेको थिएन भने छुट्टै कुरा हुन्थ्यो। क्वेसनले भनेकै छ make a complete using how long and use until, by, for and in. सबैभन्दा सुरुमा how long बनाउने, त्यस पछाडि अन्टिल, बाई र फर अनि इनको प्रयोग गर्ने भन्दैछ। ल, सबैभन्दा सुरुमा के लेख्नु पर्यो? How long बनाउन how लङै लेख्नु पर्यो। How long बनाउँदैछौँ भने how long, ठिक छ।
हजुर।
अनि how long पछि के अरे? Did. त्यस पछाडि Subject, subject के हो?
Did.
The students, students. अब टक छ भने के बनाउनु पर्यो? टक मात्रै बनाउनु पर्यो, भवन बनाउनु पर्यो, अन the telephone. गाह्रो छ? क्वेसन सोध्ने। अब यसको एन्सर के हुन्छ? The students talked on the telephone 40 minutes भनेपछि के राख्नु पर्यो? Telephone for 40 minutes.
For.
नबिर्सिने है, किन? फर भनेको के हो? Period of time. 40 minutes भनेको पनि पिरियड अफ टाइम, त्यही भएर 40 मिनट्स सकियो। ल, दोस्रो बनाइहाल्नुहोस् मलाई, दोस्रो एकजनाले बनाएर मलाई भन्नुहोस् त। ल, के हुन्छ ल दोस्रो? The typist typed all the letters lunch time. के हुन्छ? How long, how long did त डिड भइ नै गयो, ठिक छ।
Along
अनि subject के?
did
The typist, the typist है, टाइपिस्ट।
type.
अब भवन बनाउनु पर्यो भनेको टाइप, ठिक छ, अल the letters अनि क्वेसन मार्क। अब यसको एन्सर के होला? The typist जस्ताको तस्तै सार्ने, लास्टमा हामीले जोड्ने मात्रै काम हो। Typist typed all the letters, के भन्नु पर्यो अब? अन्टिल लाग्छ कि फर लाग्छ कि बाई लाग्छ कि इन लाग्छ?
Until.
Until, until lunch time.
त्यस पछाडि अर्को ल भन्नुहोस्, Sudha read the whole of Muna Madan. Read भनेको के हो? भर्ब टु नै हो है। सुधा सबैभन्दा सुरुमा how long प्रयोग गर्नु पर्यो है त। ल how long प्रयोग गरिहाल्नुहोस् त, how long प्रयोग गरिहाल्नुहोस्। How long did Sudha, अब के गर्नु पर्यो? Read the whole book, whole of Muna Madan अनि क्वेसन मार्क। अब सेकेन्डमा यसको एन्सर के हुन्छ? Sudha
The
read the whole book,
Of
whole of Muna Madan, Muna Madan, अब Muna Madan for 5 days. ओहो, why silent?
For 5 days होला ए, किन?
डेज आउन सक्छ, डिके आउन सक्छ, इयर आउन सक्छ, मन्थ आउन सक्छ, 20 डेज आउन सक्छ, 2 मन्थ्स आउन सक्छ, 2 आवर्स आउन सक्छ। तपाईँको मैले अघि माथि नै लेखाएको छु, यो जसले बिर्सिनुभयो उहाँहरूलाई गाह्रो हुन्छ है, त्यही भएर यसलाई मजाले हेर्ने, यो भिडियोलाई 5 चोटि हेर्ने, किनभने यो ड्युरेसन भन्ने च्याप्टर सकियो अब आजदेखि। यति बहुत सजिलो छ, म क्वेसन पठाइदिन्छु, यो बहुत सजिलो छ। ल हेर्नुहोस्, 2 विक्स आउँछ, 1 आवर आउँछ, 30 मिनट्स आउँछ, 3 विक्स आउँछ, मन्थ्स आउँछ, इयर आउँछ, डेज आउँछ। त्यो जहिले पनि के हो? पिरियड अफ टाइम हो, ठिक छ। र पोइन्ट अफ टाइम भनेको सन्डे आउँछ, मन्डे आउँछ, 1990 आउँछ, डक्स आउँछ, लन्च टाइम आउँछ, 2 ओ क्लक्स आउँछ, 3 ओ क्लक्स आउँछ। त्यो जहिले पनि के हो? Point of time, exact time कि हामी हेर्दै थाहा पाइहाल्छौँ। 5 डेज भनेको 5 डेजको ड्युरेसनमा कुन दिनमा चाहिँ, पहिलो दिन हो कि दोस्रो दिन हो थाहा छैन नि त, एक्ज्याक्ट छैन। त्यही भएर हामीले त्यसलाई के भन्छौँ? पिरियड अफ टाइम भन्छौँ। ल लास्टको मलाई अब एकजनाले एन्सर भन्नुहोस् त, लास्टको एन्सर के हुन्छ?
सर त्यो 5 डेज 20 मिनट्स भनेर आयो भने के गर्ने हो नि त्यसमा?
how long
20 मिनट्स भनेको पनि फरै लाग्छ।
फरै लाग्दो रहेछ।
20 मिनट्स भन्नुहोस्, 10 मिनट्स भन्नुहोस्, 30 मिनट्स भन्नुहोस्, हामीले 20 मिनटसम्म कुन चाहिँ मिनटसम्म, 10 मिनटमा हो कि 12 मिनटमा हो कि 15 मिनटमा थाहा छैन नि त। त्यही भएर त्यसलाई भनिन्छ लङ्गर ड्युरेसन। त्यो ड्युरेसन जनाउने बित्तिकै त्यो के हो? पिरियड अफ टाइम है। लास्टको एन्सर भन्नुहोस् त, लास्टको एन्सर के हो? How long
How long did my mother rain
did, अब यो my father छ नि, जस्तो तपाईँको चाहिँ के आउन सक्छ?
father?
My father है, त्यस पछाडि सुधा भन्ने अघि आएको थियो हैन, त्यसै गरी सीता भनेर आउन सक्छ। यसलाई चाहिँ हामीले यसको प्रोनाउन राख्दा राम्रो, सी। अनि my father भनेको ही, उहाँ भन्छौँ नि हामी।
E
अनि त्यस पछाडि अल the students भन्न सक्छ हैन, यो all the students, typist, typist भनेको को हो? ऊ भन्नु पर्यो, टाइप गर्ने मान्छे। स्टुडेन्ट्स भनेको को हो? तिनीहरू, तिनीहरूलाई दे भन्नु पर्यो है। त्यति बेला चाहिँ हामीले यस्तो प्रयोग गरेको अझ बेटर हुन्छ। यस्तो प्रयोग गर्न आएन, यही राख्नु भयो भने केही फरक पर्दैन, अझ सुइटेबल हुन्छ भन्न खोजेको। My father भनेको कसको? मेरो बुवालाई म के भन्छु? उहाँ भन्छु, त्यही भएर मैले ही राखेँ है। माई फादरको ठाउँमा मैले ही राखेको, अरू केही पनि गरेको छैन। ऱ्यान भनेको छ, ऱ्यान भनेको V2, अब यसको V1 के हो?
E
Run
rain rain
a books,
books.
ठिक छ। अब एन्सर के हुन्छ? He ran, मैले माई फादरको ठाउँमा ही राखेको, अरू केही पनि गरेको छैन है। बुक्स अप 2 इयर्स भनेपछि के हो यो?
फर ए।
हो, फर 2 इयर्स। अब त बुझिहाल्नु भयो नि, फर 2 इयर्स, ठिक छ। पिरियड अफ टाइम हो, फर लगाइदिने आँखा चिम्लेर, हामीले केही सोच्नै पर्दैन कि, आँखा चिम्लेर लगाइदिए हुन्छ, चिम्म गर्ने लगाइदिने, ठिक छ। सजिलो छ, क्वाइट इजी।
जस्तै छ नि सर।
5 मार्क्स आइसक्यो। अब यो पिडिएफ प्लस म प्र्याक्टिस क्वेसनहरू तपाईँहरूलाई पठाउँछु र मजाले प्र्याक्टिस गर्ने। रेकर्डिङ भिडियो प्लस पिडिएफ तपाईँको कहाँ पाउनुहुन्छ?
एउटा क्वेसन सर।
गुगल क्लासरुममा पाउनुहुन्छ है।
सर, ए एउटा क्वेसन छ।
गुगल क्लासरुममा गएर हेर्ने, त्यहाँनिर पाइन्छ, म त्यहीँ पठाइदिन्छु।
हेलो सर।
हजुर हजुर
सर, यो जस्तै यहाँ इनको युज गर्नु भनेको छ, तर इनको युज त कहीँ भएन नि त यसमा।
हजुर। यिनको युज भनेको यहाँ गर्दा नि हुन्छ। हेर्नुहोस् त, फर 2 आवर्स भनेको छ, इन 2 आवर्स राख्दा पनि भयो, अनि इन 5 डेज भनेर राख्दा पनि यो फर र इनको सेम हो क्या युज भनेको चाहिँ।
फर र इनको युज चाहिँ सेम हो, केही फरक पर्दैन। कुनै कुनैमा फर राखिदिनुहोस्, कुनै कुनैमा इन राखिदिनुहोस् है, हुन्छ। जस्तो यहाँ टु भनेको छ नि, यहाँ फर, यसमा इन राख्नुहोस्।
हजुर, हुन्छ।
त्यसै गरी यहाँ फर, हामीले यहाँ पनि फर राखेको छौँ हो, यो फरको ठाउँमा तपाईँहरूले के राखिदिनुहोस्, इन राखिदिनुहोस्। कुनै एउटा दुईटामा इन राख्नुहोस्, एउटा दुईटामा के राख्नुहोस्, फर राख्नुहोस् है। एउटै हुन्छ तर म्याक्सिमम हामीले फरकै प्रयोग गरिन्छ।
जस्तै छ नि सर,
हजुर हजुर,
जस्तै यो V2 आयो भने V1लाई बदल्ने भयो होइन सर? ऱ्यानलाई रन गर्ने भयो होइन सर?
हजुर हजुर हजुर।
जस्तै V1 अथवा V5 आयो भने चाहिँ केमा बदल्ने हो सर?
त्यसमा यहाँ हेर्नुहोस् त, V1 आयो भने डु के अरे डु, अब V1 त अलरेडी V1मै छँदैछ, V5 आयो भने पनि V1मै बनाउनु पऱ्यो क्या। यहाँ हेर्नुहोस् त, how long प्रयोग भयो, do did does मध्ये सबैभन्दा बढी प्रयोग हुने डिड नै हो, किनभने V2मै हुन्छ सेन्टेन्स, सेन्टेन्स जहिले पनि V2मा हुन्छ, त्यही भएर डिड प्रयोग गर्नु पऱ्यो, प्लस सब्जेक्ट हुन्छ, प्लस V1 हुन्छ। भनेको मतलब मानौ गोज छ, गोज भनेको V5, यसलाई गो बनाउनु पऱ्यो, अलरेडी गो छ।